फेरि सोचेछ भिरमा जान्छु हो, ओ भिरबाट हाम फाल्छु भनेर भिरको टुप्पामा गएर हेरेँ, ए त्यहाँबाट मर्दिनँ भएर आधा पिल्लो मात्रै भयो भनेर हो। लास्टमा त्यसले खोलामा गएछ अरे। अब चाहिँ म खोलामा डुबेरै मर्छु भनेछ अरे हो। गएछ अरे खोलामा। अब हात डुले मर्नुको लागि सिधै जाँदा त खोलाको बगरमा त दुईटा हात नभएको त उफ्रिँदो रहेछ अरे हो। दुईटा। अब त्यसले सोचेछ अरे यसको दुईटा हात छैन र यो खुसीले उफ्रिँदैछ, म एउटा हात भएको किन मर्नु, बरु त्यो दाजुलाई सोध्छु भनेर, दाजु तपाईँको त दुईटा हात छैन र पनि तपाईँ खुसी, म त एउटा हात छैन, म त मर्नु आएको थिएँ भनेर। के को खुसी भएको ढाँट चिलाएर यहाँ कराउँछ तेरो खुसी यहाँनिर ढाँट चिलाएर कसले कराइदियो त्यो मान्छे चाहिँ खासमा क्या ढाँट चिलाएर कनाइदियो त भन्ने। फेरि आजकल क्या हाम्रो साथीहरू है, तपाईँको पनि बाइक लिएर आएको होला? राम्रो राम्रो बाइक चाहिँ नचलाउनु क्या। अहिले केटाहरू देखिरहेको छ बाइक चलाएको, बाइक चलाउनु त हेलमेट लाउनु पऱ्यो नि त। अनि त्यो लमा पनि छ हेलमेट, त्यो लले मात्रै होइन, आफ्नो सेफ्टीको लागि पनि त। बाइचान्स एक्सिडेन्ट भयो सबैभन्दा पहिला त टाउको ठोकिन्छ नि त होइन। अनि आजकल केटाहरूलाई टाउकोभन्दा बेसी चाहिँ कुइना कमाएर रहेछ नि त। हेलमेट यहाँ नलाएर क्या यहाँ लाएर कुदाउँछ नि, टाउको फुटो छ अरे हो यो चाहिँ नभएको। अन्त एउटा केटा जहिले पनि के गर्छ हेलमेट लाएर हिँड्ने अरे हो। फेरि केटाहरूले याद गर्नुभएको छ, राम्रै चलाउँदै गरेको हुन्छ कि अलिक राम्रो केटीले हेर्नुहोस् त पिन पनि चुच्चो भनिहाल्छ हो, पिन चुच्चो खुट्टा भ्याएको जस्तो हो। अस्ति एउटा केटा हँसी पिन चुच्चो गरेर जाँदो रहेछ कि पेन्ट चाहिँ मुनि न मुनि, सर्ट चाहिँ माथि न माथि हो, अन्डर पेन्ट चाहिँ देखाइरहेको रहेछ। मेरोमा राम्रो अन्डर पेन्ट हेरेँ नि है, मरेको अलिक ब्रान्डेड त लाउनु होइन, जकी म्याचमेन लाउनु नि हो। छेउमा गएर 10 रुपियाँको टाकाको रूपा पठाइछ, त्यो रूपा अन्डर पेन्ट पनि डुप्लिकेट रहेछ कि धुँदा धुँदा अगाडिको आर्मेटर उपा मात्रै भइरहेको। त्यहाँदेखि त त्यो केटा गएछ अरे हो, जाँदै थियो अरे कि ब्ल्याङ्गै एक्सिडेन्ट भएछ हो, ब्ल्याङ्गै एक्सिडेन्ट भएर गिदी सिधी निस्केछ अरे हो। अब गिदी निस्क्यो होइन, आमा बाउले चाल पायो मेरो छोरा एक्सिडेन्ट भएर, आमा बाउ अत्तालिँदै आएर छोरालाई एम्बुलेन्समा हालेर लगेछ डक्टरकोमा। डक्टरले भनेछ धन्न तपाईँले ठिक टाइममा ल्याउनु भयो, तर छोराको त गिदी निस्क्यो, अब गिदी चेन्ज गर्नुपर्छ हो। आमा बाउ चाहिँ पैसावाला थियो नि त, डक्टर साहब म यो गिदी चेन्ज गर्छु प्लिज, कति लाग्छ भन्नु त। गिदी कहाँ पाउँछ किन्दा पाउँदैन नि, मान्छे गिदी कहाँ, कुकुर मारेर कुकुर गिदी हालिदिन्छु भनेर क्या। हुन्छ डक्टर साहब मेरो छोरा बाँचे पनि भइगयो भनेर अपरेसन गरेर कुकुर गिदी सक्सेस अब हो। एक महिना दुई महिना राखेर लास्टमा ल तिम्रो छोरा ठिक भयो हो, लानुहोस्, एक महिना बाद चाहिँ रिचेकअप गरेर ल्याउनु भनेर नि। हुन्छ डक्टर भनेर गयो अरे कि एक महिना बाद फेरि रिचेकअप गरेर ल्याएँ अरे। अन्त भाइ त राम्रै भएछ त, अन्त बाइक अब ठिक चलाउँछ होला नि? हजुर सर बाइक एकदम ठिक चलाउँदैछु भने। अरू केही प्रब्लम छ भने? सर केही पनि छैन कि बेला बेलामा गु खानु मन लाग्छ। कुकुरको गिदी हालेछ नि डक्टर साहब सब ठिक छ कि एक कोही कोही बेला चाहिँ गु खानु मन लाग्छ। ल होइन जोक्स।